हो, त्यही हो, त्यही नै हो।
होइन किन कहिले जीवनभर आउँदिनँ, यो त कमिटमेन्ट गरेको नि मैले।
सुभाष दाईलाई यस्तो डिसरेस्पेक्ट नगरौँ त।
तपाईँहरूले हात उठाइदिनु त नआइज भन्नु त म कहिले आउँदिनँ, सबले हा गर्नु वा एउटा रियाक्सन दिनु त।
हो यो, हो यो नआइज नि भन्न खोजेको हो कि यो बेहुरा तिन चारचोटि भइसक्यो।
तर आज सुभाष दाईलाई यस्तो डिसरेस्पेक्ट नगराउँ त। सुभाष दाई भने महान व्यक्ति हो, त्यसरी नगराउँ त। कसले हो यस्तो गरेको?
होइन मान त छुइनँ र
भुवनले काम जस्तो लाग्यो मलाई।
महान व्यक्ति भएपछि
यो रुम इन हुनुको प्रमुख कारणै मोड धेरै हुने हो कि मोड बाँड्दै नबाँडौँ त लक्ष्मीलाई एकजनालाई पनि मोड नदिउँ त यार।
एकपट्टि बस्ने ल साथीहरू नआइज भनेर एकपल्ट नमस्ते गर्नु, म कहिले आउँदिनँ तपाईँहरूको रुममा, यो त हद हो
होइन होइन सर, होइन त्यस्तो कहाँ हुन्छ
होइन होइन, यस्तो आउनुपर्छ।
यस्तो सरहरू।
र, त्यो होइन। यहाँनिर अब
मोड पाए बोल्ने, मोड नपाए बोल्ने नबोल्ने, अनि मोड पाएपछि फेरि ग्रुप इन गरिदिने, यस्तो खालि किन हो यस्तो नि?
अलिअलि रुम चल्यो
होइन, म आउँदा चाहिँ तपाईँले क्लियर बोल्नु, क्लियर के म त कहिले रिसाउँदिनँ भने नि त यार। मलाई झापाले बुढो भन्दा रिसाइन है, नेका बाजे भन्दा रिसाइन, दिपेन्द्रले त्यस्तो गाली गर्यो र पनि दिपेन्द्रसँग हाई हेलो चलिरहन्छ फोनमा होइन, सामाजिक सञ्जालमा उसले गाली गरे तापनि भने म त रिसाउँदिनँ नि त। तपाईँहरूले कहिले नआउनु दाइ, सुभाष दाइ, तपाईँहरू यो रुम साथीको सेयर म अहिले उ गरिहाल्छु नि, छोडिदिइहाल्छु नि तपाईँहरूलाई।
तर दाइलाई एउटा कुरा चाहिँ सोधिहाल्नु पऱ्यो क्या त।
त्यो।
दाइलाई एउटा कुरा चाहिँ सोध्नु पऱ्यो क्या दाइ। यो दाइलाई चाहिँ यो मैले पहिलेदेखि दाइ दिपेन्द्र दाइ र हजुर पुरै फेसबुकमा चाहिँ एकदमै एकअर्काकोमा चाहिँ प्रतिस्पर्धा गरिरहनु भएको छ। कहिले काहीँ भेटेर यसो चिया गफ पनि गर्नु भएको छ, के छ दाइ? यसो भन्नु पऱ्यो, सँगै भेटेर पनि यस्तो कुरा हुन्थ्यो।
त्यस्तो भेटेर चाहिँ गफ गरेको छैन, टेलिफोनिक गफ चाहिँ गरेको छ होइन, सेयर बजारकै राम्रोको रूपमा होइन। उहाँलाई अप्ठ्यारो पर्दा मलाई कल चाहिँ गर्नु नै हुन्छ, समस्याहरू यस्तो पर्यो के गर्ने भनेर। उहाँलाई नै मलाई चाहिँ महासङ्घको अध्यक्ष तपाईँ खाने भए ठिक छ, अरू कसैले मिल्दैन, तपाईँ जतिको मान्छेलाई चाहिँ हो भने महासङ्घको अध्यक्ष बन्नु पर्यो भन्ने हो होइन। अब उहाँ रिसाउनु भएको पनि यही क्लब हाउसले गर्दा, यो क्लब हाउसमा बोलिहाल्यो, यो एनआइसी कर्णालीको बारेमा सोधिहालेँ, कर्णालीको बारेमा सोधेपछि च्याट्ट भन्यो, प्वाक्क मिल्यो, प्वाक्क मिलेपछि म एउटाले बोक्सा भनिदिइहालेछ, अब केही फरक परेन होइन। बोक्सा भन्दा त म रिसाइनँ, अनि कर्णाली बन्द हुनसक्छ भाइ, सेयर बेच भनिदिइहालेँ मैले एउटा त्यो। अर्को उहाँलाई एउटा महिलाले मलाई एनएफएसको बारे सोधिन्, अनि उहाँले 2100को बेला के गरौँ दाइ भनेर सोद्धा एनएफएस भन्ने कम्पनी खेलेको कम्पनी पर्छ, म भए म अहिले बेचेर निक्लिन्थेँ भनेपछि मैले उहाँलाई भनिदिएँ। उहाँले 2400 रुपियाँ गोटा किन्नु भएको रहेछ 2000 किता, अनि यसलाई स्टप लस गर्नु 2100मा भने मैले त्यो स्क्रिनसट सबै उहाँलाई पठाउनु भएछ। उहाँले फेरि दिपेन्द्रजीले चाहिँ सायद त्योलाई 5000 पुऱ्याइदिन्छु भनेपछि मलाई उहाँले गाली गर्नुभयो, यो 5000 पुग्ने कम्पनी तपाईँले मलाई स्टप लस हान्ने भनेर। फेरि उहाँले 1500मा सोध्नुभयो, फेरि मैले स्टप लस हानेँ। पछि त मलाई उहाँ दिपेन्द्र सरले गर्दा म रोकेँ भने फेरि दिपेन्द्र सरले पठाएको स्क्रिनसट मलाई पठाउनु भयो। त्यसपछि यताको कुरा उता सुनाउँदो रहेछ, उताको कुरा यता सुनाउँछ, तपाईँ मान्छे लास्टै झुर होइन, तपाईँ मान्छेलाईसँग मेरो कुरो हुँदैन भने उहाँलाई मैले ब्लक हान्दिएँ होइन, आजदेखि तपाईँ कुरा हुँदैन भनेर। अब उहाँले त थाहा पाउनु होला को सही हो भनेर होइन। अब एउटा कम्पनी कुनै कसैले प्लेयरले खेलेको कम्पनी कहाँ पुग्छ भनेर फन्डामेन्टली हिसाबमा किन्न सकिँदैन त्यो कम्पनी। अब बजारको माहौलमा किनबेच हुन सक्छ। अब त्यो भने उहाँलाई स्क्रिनसट पठाएपछि त्यो स्क्रिनसटमा मैले दिपेन्द्रजीले यस्तै भनेर लेखेँ होला वा केही लेखेँ होला, त्यो देखेपछि उहाँ रिसाउनु भएको हुनसक्छ भन्ने मेरो एउटा अनुमान हो होइन। म त उहाँलाई रेस्पेक्ट गर्ने मान्छे हुँ। एउटा क्लब हाउसमा एउटा मिडियाले पनि सोधेको थियो दिपेन्द्रजीले कस्तो सम्झिनुहुन्छ भनेर। म बजारको अपडेटर हो, अपडेटरलाई सम्मान गर्छु, अपडेटरले बजारलाई जीवन्त राख्न काम गर्छ क्या, तपाईँलाई चलायमान बनाइदियो नि त। एनएफएस 2600 पुग्छ भने नेका किन 5000 पुग्दैन भन्ने तपाईँलाई बनाइदियो नि त। एनएफएससँग गुदी नभएको कम्पनी 2500 पुग्छ भने गुदी भएको कम्पनी त 5000 पुग्छ नि बाबा। युनिलिभर 5000 50,000 पुगेको छ त कसरी एनआइसी चाहिँ पुग्दैन भन्नेलाई त तपाईँलाई त क्वेसन गर्ने ठाउँ आयो नि त, क्वेसन राइजमा दामी भयो नि त होइन। त्यसकारण यो बेरिस बजारमा छोटो अवधिमा चलखेल भयो, यो बजार चलाइयो, चलायमान बनाइदियो अपरेटरले होइन। ब्रोकरलाई पनि फाइदा भयो, नेपाल सरकारलाई पनि फाइदा भयो, तपाईँलाई पनि रिटर्न राखिदियो नि त। यदि बजारमा बेरिस बजारमा पनि चलखेल गरेर तपाईँले पैसा नकमाइदिएको भए तपाईँहरू बजारमा आउनुहुन्न थियो क्या, बेरिस बजार छोडेर भाग्नुहुन्थ्यो। यो बजारमा रिटर्न राख्ने काम कसले गर्यो? बजारको अपरेटरले गर्यो। एक अपरेटर मध्ये सिनमा भएको अपरेटर दिपेन्द्रजी हो होइन। त्यसकारण उहाँलाई म सम्मान गर्छु, उहाँले गाली गर्न पाउनुहुन्छ होइन। गाली गर्दा यदि तपाईँहरू सबलाई बेनिफिट हुन्छ भने त देशलाई आजको भोलि देश नेपाल अमेरिका जस्तो हुन्छ भन्दा भरे बेलुका विष खाएर मर्न सक्छु क्या म, देश अमेरिका बनाउनुहुन्छ भोलि बेलुका भने। स्टक मार्केटमा सबलाई बेनिफिटै बेनिफिट हुन्छ मिस्टर भट्टराई नहुँदा भनौँ भने म जिन्दगीमा सेयर बजार क्लब बन्द गरिहाल्छु, म आउँछु त, म आउनै आउँदिनँ नि। सबैले मुनाफा मुनाफा हुन्छ, नेपालीहरूको अनुहारमा हर्ष विरोध हुन्छ, देशको आर्थिक प्रगति र क्रान्ति हुन्छ, जुन क्रान्तिको चाहिँ सुभाष भट्टराईले स्टक मार्केट रोकेको छ, सुभाष भट्टराई भएन भने यो हुन्छ भने म भोलि विष खाएर आत्महत्या गरेर आनन्द हुन्छ नि। तपाईँहरू सबैको अगाडि समृद्धि भएर देख्नुहुन्छ भने म त बाँचेको मतलब हुन्छ त, म त त्यहाँसम्म रेडी मान्छे हो नि। त्यसकारण कसले गाली गर, यहाँ गर, यहाँ गर मतलबै छैन होइन। हाम्रो टेलिफोनमा नम्बर छ, हेर्नुहोस्, एक्लै अर्कालाई ब्लक गरेका छैनौँ हामीले, हामी एक्लै अर्कालाई ब्लक गर्दैनौँ। तपाईँहरूमध्ये कसैलाई मैले ब्लक गरेँ होला, फोकट्टै मन परी लेखेकोले गरेँ होला होइन। एउटालाई आज पनि ब्लक गरेँ, त्यसले मुजी लेखेर पठाएछ क्या, मु भनेर चाहिँ मुखिया लेखेछ अनि जी लेखेछ मलाई होइन, त्यसलाई त मैले ब्लक गरेँ। त्यस्तो त छाडा लेख्नु भएन नि त, सबै भाषामा गाली गर्नु पर्यो क्या। हजुरको पिताजीको शिर भन्नु पर्यो कि तेरो बाउको टाउको भन्नु भएन। हजुरको पिताजीको शिर भनेर मलाई गाली गर्छ भने त म खुसी नै छु नि, तेरो बाउको टाउको भनौँ भने त रिस उठ्छ नि त। कुरो यति मात्रै हो, धन्यवाद।
सुभाष दाइ, अनि अब यो नयाँ आउने गभर्नरको बारेमा पनि केही कस्तो किसिमको आउने होला, के मार्केटमा के कस्तो हुन्छ, यसो बताइदिनु न तपाईँलाई लागेको।
हो, यो राम्रो यही क्वेसन सोध्न लागेको थिएँ मैले, ठ्याक्कै तपाईँले सोध्नुभयो। ल यसलाई सम्झाउनु।
बजार चाहिँ आउने गभर्नर, अब अघि अर्को एउटा क्लासमा बोलिदिइहालेँ, काङ्ग्रेस र एमालेको एउटा भित्रै आन्तरिक सेटिङ छ। त्यो सेटिङमा यो पल्टको 84को चुनाव चाहिँ काङ्ग्रेस पक्षको मान्छे प्रधानमन्त्री भएको बेला हुने र निर्वाचन आयुक्त पनि काङ्ग्रेसको हुँदाखेरि एमालेलाई झड्का पर्छ कि भन्ने हिसाबले एमाले चाहिँ गभर्नर छोडिदिएर, गभर्नर काङ्ग्रेसलाई छोडेर निर्वाचन आयोगको आयुक्त चाहिँ एमालेको पोल्टामा राख्ने सम्भावना छ। यदि त्यो भयो भने स्टक मार्केटलाई बेनिफिट गर्छ। त्यस्तो भएको खण्डमा चैत वैशाखमै बजारले चाहिँ बुल रन समातेर 3200 ब्रेक गर्छ। यदि त्यस्तो भएन भने पनि साउनमा बजारले 3200 ब्रेक चाहिँ गर्छ होइन। 3200 ब्रेक गर्न त धेरै टाढा त छैन, जम्मा 400 अङ्क मात्रै छ अहिलेको हिसाबबाट पनि होइन, तर ब्रेक गर्नलाई चाहिँ गर्छ है। त्यसकारण हामी बुल रनमा छौँ। अब बुल रनमा हुँदा तपाईँ हाम्रो डिसिप्लिन पनि छ। अब दुईटा कुरा तपाईँले मेरो कुरा मानिदिनुपर्छ। यदि तपाईँहरू यस्तै फेक आइडीमै हुन्छ सामाजिक सञ्जालमा भने पनि अब यसको त मेरो उत्तर छैन, तर देखिने आइडी ओरिजिनल आइडीमा हुन्छ, त्यहाँ नाफा घाटा छ वा विभिन्न कारणले वा सरकारी जागिरे हुन्छ, पुलिस हुन्छ वा के केमा जागिरे हुन्छ, त्यसकारण यहाँ बाध्यतावश तपाईँहरू ओरिजिनल आइडी नआएर फेक लेख्नु भएको छ भने त्यसमा तपाईँहरू सबलाई म सल्युट गर्दछु। ओके, अब तपाईँको ओरिजिनल आइडीबाट मास साइकोलोजी भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। मास साइकोलोजीमा नेपालको स्टक मार्केटको नेगेटिभ पार्ट नै छ समाजमा अहिले पनि। किन नेगेटिभ छ? तपाईँहरूले घाटा भयो, डुबेँ, यहाँ भयो, खेलिदियो, कोनि के भयो भने त रोइलो छ सामाजिक सञ्जालभरि। अब तपाईँहरूले अब आइन्दादेखि सेयर बजार भनेको सम्पत्ति रहेछ, हिजोको ठाउँमा हामीले बुझेनछौँ भनेर पोजिटिभ भाइब राख्नुभयो भने तपाईँको पोजिटिभ भाइबले तपाईँको परिवार पनि पोजिटिभ हुन्छ, अर्को पनि पोजिटिभ हुन्छ। अहिलेसम्म सेयर बजारको नेगेटिभ पार्ट छ। आज पनि 3-4%मा पैसा एफडी राख्ने मान्छे छन्, 5%मा। तपाईँहरूको हातमा 5% भए एक दिनमा एउटा कम्पनीमा कमाउँछु भन्ने छ, तर मान्छे 5%मा एफडी राख्ने मान्छे अहिले पनि लाम छ। भनेको मतलब पैसा एफडीमा छ, 3% ब्याजमा पैसा छ ब्याङ्कको, त्यही पैसा सेयर बजारमा आउँदा निक्षेप घट्दैन साथी। तपाईँको खातामा आउँदाखेरि फेरि तपाईँको बचतको यसरी पैसा घुमिरहेको हुन्छ सेयर बजारमा पैसा होइन, पैसाको रोटेसन हुन्छ। त्यसकारण तपाईँहरूले सामाजिक सञ्जालमा लेख्दा एकदमै रफ लेख्नु भएको छ स्टक मार्केटको बारेमा, पोजिटिभ भाइब लेख्नु पर्यो। म पोजिटिभ भएर तपाईँको हो नि त, तपाईँहरूले झापाली बुढो कालो मसो लगाउँदा म आएको हुँ। तपाईँहरू आउनुहुन्छ र सेयर बजारमा म कमाउँछु भन्ने मलाई कन्फर्म थाहा छ। कोही न कोही मान्छे आउनै पर्छ बजारमा, नयाँ पैसा आएको छैन। यो तपाईँ हाम्रो मात्रै पैसाले बजारलाई 6000 5000 देख्न सकिँदैन, नयाँ पैसा बजारमा आउनुपर्छ। नयाँ पैसा आउनलाई भनेको बजारले बोलाउने हो। बजारले बोलाउँदाखेरि त्यो मान्छेलाई घाटै हुन्छ क्या। मैले किन 1800 2200मा कालो मोसो दल्दा बुलमा के काटेको काटे गरेको भने आम मान्छेलाई भुइँमा छिराउन खोजेको क्या। बजार भुइँमा छिराउँदाखेरि उनीहरू सबले सुभाष भट्टराईले राम्रो काम गरो भुइँमा छिरायो भन्ने हो नि त। म कोही मान्छेलाई 3800मा छिराउँदिनँ नि त, 4000मा छिराउँदिनँ। हिजो अस्ति भुइँबाटै छिराएको छ, यही 2800मा छिराउँछु, 3200 पछि पनि एकपल्ट छिराउँछु मान्छेलाई म होइन। भुइँमा छिराउन सिकाउनु साथीहरूले आफन्तलाई इष्टमित्रलाई, अनि पो उसले पैसा कमाउँछ र सिकाउँछ। तपाईँहरू सबै 2800 3200मा आउनुभयो। मिस्टर भट्टराईले पढाउनु भएको पढाएको थिएँ साथीहरू, तपाईँलाई थाहा नपाउनु भएको 2900मा सेयर बजार भनेको जुवा जस्तै हो भनेर पनि पढाइदिएको थिएँ क्या। म जस्तो मान्छेले पढाउनु किन भनेको तपाईँहरूलाई मोटिभेट नगरेको होइन, तपाईँहरूलाई हटाउन खोजेको बजारबाट, तपाईँहरू नयाँ पैसा लिएर नआउनुहोस् भन्न खोजेको, ऋणमा नआउनुहोस्, डुब्न सकिन्छ भनेर पढाइदिने मान्छे हो म सुभाष भट्ट। त्यस बेला तपाईँले कुनै युट्युबमा छ भने याद गर्नु होला, कोस बागलुङ जेसीले राखेको थियो, त्यो बेला 3200 जाँदै थियो बजार, 2900मा मैले नयाँ मान्छे नछिर्नुहोस् भनेर पठाइदिएको बजार हो। त्यसकारण हामी साना मान्छेलाई 1800, 2000, 2200मा किनाउँदा पाप हुँदैन नि त। तर तपाईँहरू मलाई गाली गरेको गरे गर्नुभयो कि सामाजिक सञ्जालमा, अरे बाबा तपाईँहरूलाई घाटा थियो त अर्को मान्छे आएर नयाँ पैसा आउँथ्यो त सेयर बजारमा तपाईँलाई पनि नाफा हुन्छ। होल्डिङ क्यापासिटी बढ्छ क्या मान्छेको। आज होल्डिङ क्यापासिटी, एउटा कम्पनीको होल्डिङ क्यापासिटी बढ्दाखेरिको बेनिफिट तपाईँ हामीले थाहा पाएको छैनौँ। त्यसकारण तपाईँहरूले नेगेटिभ पार्ट नलेख्ने होला स्टक मार्केटको, होइन? नेगेटिभ पार्ट छन् बजारमा, त्यो फरक पार्ट हो भनेर। राजनीतिमा पनि त बुथ क्याप्चर हुन्छ नि त, राजनीतिक नेताहरू पनि भ्रष्टाचार हुन्छ नि त। म कुनै नेता सबै नेतालाई चोरै हो भन्छु भने अब को नेतालाई प्रधानमन्त्री बनाउने, विदेशबाट ल्याउने त? न्यायाधीशहरू घुस खान्छन् भन्नु भने कुन न्यायाधीश चाहिँ सर्वोच्च अदालतको न्यायाधीश ल्याउने त? सबै पुलिसहरू फटाउनु भने कसलाई आइजिपी बनाउने त? हामी हेर्नुहोस्, सेयर बजारमा लागेको मान्छेले बजारमा रफ हुन्छ, यो तपाईँलाई थाहा पाइसकेको छ। बजारभित्र खेल हुन्छ, यो तपाईँलाई थाहा छ। अब खेलको कुरा बाहिर नसुनाउने अहिले, होइन? सिक्दै जाने, लगानी गर्दै जाने, एसआइपी गर्ने, अलिअलि सिक्ने, आइपिओ भर्ने, जति नयाँ पैसा आउँछ बजार त्यति मजबुत भएर जान्छ। र हामी कस्तो सिनेरियोमा छौँ, मैले त अनुमान गरेको छु र बोलेको छु क्या, अबको 5 वर्षभित्रमा 2030 भित्रमा नेपालमा 1 करोड डिम्याट खाता हुन्छ, तीमध्येको 50 लाखजनाले चाहिँ टिएमएस चलाउँछ भनेको छु। अब मलाई 1 करोड पुग्न त डिम्याट पुग्ने रहेछ जस्तो लाग्छ, टिएमएस चलाउनु चाहिँ 1 करोड हुँदैनन् कि भने 50 लाख पुग्दैनन् कि भन्ने छ क्या। 50 लाखजनाको हातमा टिएमएस हुन्छ। यो हिसाबले चाहिँ पोलिसी मेकरले त्यस्तो खालको मजबुत बनाउनु पर्यो। डबल स्टक, दुईटा स्टक एक्सचेन्ज हुन्छन्, यी कुराहरू चाहिँ छन्। जति बजारमा नयाँ आउँछ तपाईँ हामीलाई बेनिफिटै हुन्छ। अब अर्कालाई टोपी लाएर हामी कमाउने भनेर त्यही तपाईँको हो भनेर एउटाले सोध्दै थियो नि त अब, होइन? अब त्यस्तो सोध्नुहुन्छ भने त मैले केही भन्न सक्दिनँ साथी। व्यापार पनि त एक्लै अर्कालाई 2 रुपियाँ 5 रुपियाँ महँगोमा मैले यो लिएकै सामान 500मा हो भन्नै पर्ने हुन्छ, अनि 600मा बेच्छ त। हेर्नुहोस्, यो व्यापार हो नि त एक प्रकारले सोच्ने हो, होइन? तपाईँले हामीलाई महँगोमा टोपी लगाइदिने भन्नुहुन्छ। अब किन्नै महँगोमा आउनुहुन्छ त मैले भुइँमा चाहिँ किन्नु भनेर सिकाएको छैन त, भुइँमै तपाईँलाई बोलाएको होइन, भुइँमै किन्नुहोस् है साथीहरू, भुइँमै किन्नुहोस्, पछि महँगोमा त टोपी लागो भन्नु मिल्दैन नि त। अनि अब टोपी लाउँदा राम्रै कम्पनी लगाइदियो नि त, राम्रै कम्पनी लाग्यो भने त बेनिफिट हुन्छ नि त त्यो मान्छेलाई। कहिले बेनिफिट हुन्छ? होल्ड गर्न सक्नु पर्यो, उसले धैर्यता लिएर अगाडि बढ्नु पर्यो, आफ्नो सो पुँजीबाट जानु पर्यो, ऋणबाट जानु भएन। अहिले लास्टमा एउटा कुरा राख्छु अनि बिदा हुन्छु। संसारको होस् या नेपालको होस्, जुनै देशको होस्, मन्दीले सबैभन्दा पहिला हान्ने भनेको सेयर बजारलाई हो। यसले के बुझ्नु पर्यो? ए मन्दी सुरु हुँदा हुँदै बजार घट्छ भन्ने सुन्नु पर्यो। मन्दीले हान्ने सेयर बजारलाई हो, सेयर बजारले हान्ने भनेको लिभरेज खेल्ने मान्छेलाई हो। ब्रोकरको पैसा वा उधारो पैसा वा ठुलो महँगो ऋणमा लिएको पैसा वा उधारो खेल्ने मान्छे वा ऋणमा खाएको मान्छे, त्यसलाई सक्छ पैसा। आज आफै मोमो गर्नुहोस् त, कोही ऋणमा किन्नु भएको छ भने 3000, 3200, 2800 पहिला कति तपाईँलाई तनाव भयो होला। आफ्नै पैसाले किन्ने मान्छेले होल्ड गरेर अहिलेको दाम फेरि देख्न पायो होला कि ऋणमा भए कति तनाव हुन्छ, होइन? त्यसकारण पैसा मन्दीले स्टक मार्केट हान्छ, स्टक मार्केट हान्दा पहिलोपल्ट हान्ने भनेको लिभरेज ऋण खाने मान्छेलाई हान्छ। यति कुराको ज्ञान लिनु होला। मलाई जति गाली गर्नुहोस्, तपाईँ र तपाईँको परिवार र देशलाई समृद्धि बनाउनुहोस्, आफ्नो समुदायलाई माथि उठाउनुहोस्। त्यतिको लागि त्यति गर्नुभयो भने म तपाईँलाई सल्युट गर्छु, मलाई गाली गर्दा गर्दै पनि। हस्, धन्यवाद। जय लगानीकर्ता। तपाईँको सधैँ हित चाहने यो झापाली मान्छे, सबैको कुरा झापालीहरू फटा हुन्छन् भन्नुहुन्छ, तर सबै झापाली फटा हुँदैनन् भन्ने कुरा पनि त्यति नै बुझिदिनुहुन्छ भन्ने अपेक्षासहित म बिदा हुन्छु। मेरै।